सम्पूर्णमा नमस्कार। नेपाल अत्यन्तै सुन्दर देश, त्यसमाथि काठमाडौँ। काठमाडौँको त्यो सुन्दरीय सहर, सुन्दरीय स्थल घुम्न पाउँदा अत्यन्तै रमाइलो लाग्छ। हामी नेपाली यति भाग्यमानी छौँ, प्राकृतिक सुन्दरताले भरिपूर्ण देशमा जन्मेका छौँ, अझै पनि त्यसको पहिचान गर्न सकिरहेको छैन कि जस्तो लागिरहेछ। धर्म, संस्कृति, कला, सभ्यता, वेशभूषाले भरिपूर्ण देश हाम्रो नेपाल। महिनौ पछि चाड आउँछ हाम्रो देशमा, हामी मानिरहेकै हुन्छौँ त्यो चाडलाई, चाहे त्यो तामाङ समुदायको ल्होछार किन नहोस्, चाहे त्यो हिन्दू धर्मावलम्बीहरूको चाड दसैँ किन नहोस्, चाहे त्यो शिवरात्रि किन नहोस्, चाहे त्यो तिज किन नहोस्, चाहे कृष्ण जन्माष्टमी किन नहोस्, सबैले मानिरहने चिज हो। तामाङ समुदायको डम्फु बजाएर गाउने भाका आफ्नो स्तरमा फरक शैलीमा प्रस्तुत हुन्छन्। तामाङ समुदायले मान्दै आएको चाडपर्व सबैले मान्छन् प्राय, र अरूले मानेका पनि तामाङ समुदायले मानिरहेको देखिन्छ। कला संस्कृति आफ्नो ठाउँमा छ, नाच त्यस्तै छ। काठमाडौँ सहर यस्तो सहर कि हामी नेपाली नआइ नहुने सहर, कहाँ कहाँबाट, कुना कुनाबाट भनौँ, 77वटै जिल्लाबाट, है काठमाडौँ छोडेर 76वटा जिल्लाबाट भनौँ हामी घुम्न आइरहेका हुन्छन्। उच्च शिक्षा हासिल गर्नका निमित्त पनि आइरहेका हुन्छन्, होइन, वैदेशिक रोजगारमा जानको निमित्त पनि आइरहेका हुन्छन्। र धेरैजसो भन्यो भने कर्मथलो, तपाईँ हामी सम्पूर्णको कर्मथलो काठमाडौँ। कला संस्कृतिले त भरिपूर्ण छँदैछ। 2079 साल 5को महिना हिजो 11 गते, अर्थात् बुवाको मुख हेर्ने दिन, बुवाको मुख हेरियो, बुवाको मुख हेर्ने दिन। जो बुवाको मुख हेर्न सकिन्न, अर्थात् न बुवा हुनुहुन्न, मेरो पनि छैन, नहुने मान्छे चाहिँ अब हामी गोकर्णेश्वर महादेव मन्दिरमा गएर पितृको नाममा दियो बाल्ने चलन छ। हिजो शनिबारका दिन भाद्र 11 गते कुसे औँसीका दिन परेकोले भोलि त्यहाँ गइयो। त्यहाँ रमाइलो अत्यन्तै हेर्न पाइयो। त्यहाँ आफ्नो ठाउँमा नाचगान थियो, मान्छे अत्यन्तै भिडमा थियो, विभिन्न सामग्रीहरू बेचबिखनमा राखिएको थियो। कपडादेखि लिएर भाँडाकुँडा, प्लास्टिकका भाँडाकुँडादेखि लिएर सम्पूर्ण चिजहरू थियो। घुम्न गइयो, दियो बाले, दियो बालिसकेर घुमेँ म। घुम्दै घुम्दै क्रममा एक दुईवटा चिज पनि किनियो त्यहाँ, जुन आफूलाई आवश्यकता परेको वस्तु किनियो। कला संस्कृति त छँदैछ आफ्नो ठाउँमा, मान्नुपर्छ। तपाईँ हामीले मान्दै आएको त्यो चिजलाई बिर्सिनु हुँदैन। तर यसको अर्थ यो होइन कि फेरि चाडबाड मान्दाखेरि प्रकृतिलाई कति हानि पुगेको छ त्यो पनि ख्याल गर्नुपर्छ। तपाईँ हामीले वातावरणलाई कति हानि पुगेको छ त्यो याद गर्नुपर्छ। धर्म मान्छौँ आफ्नो ठाउँमा छ, धर्मको नाममा फोहोर गर्नु चाहिँ गलत हो। धर्म नै नमान्नु त फेरि भन्न खोजे होइन, फेरि धर्म मान्नुपर्छ। आफ्नो संस्कृति कला सभ्यतालाई अझ विकास गर्दै जानुपर्छ आफ्नो स्तरबाट। भन्यो भने पुरो विश्वव्यापी रूपमा हाम्रो कला संस्कृति त्यतिकै धनी छ। धनी त छ, धनी हुँदा हुँदै पनि हामी काहीँ न काहीँ चुकिरहेको छौँ कि धर्म मान्छौँ, धर्मको नाममा दुनियाँ फुल माला टपरी, दुना इत्यादि सबै खोलामा फालिदिन्छौँ। खोलामा फाल्नाले के भयो? प्लास्टिकदेखि लिएर सबै खोला त दूषित भयो। खोला दूषित हुनु भनेको वातावरण दूषित हुनु, वातावरण दूषित भनेको हावापानी सबै दूषित हुनु, त्यसले त रोग निम्त्याउँछ। तपाईँहरू हामी सम्पूर्णलाई असर पार्छ। धर्म मान्नुहोस्, यसको अर्थमा फोहोर नगरिदिनुहोस्। चाहे हिन्दू धर्म किन नहोस्, चाहे बुद्धिस्ट धर्म किन नहोस्, चाहे अन्य धर्म किन नहोस्, इसाई, मुस्लिम, होइन, मान्नुपर्छ धर्म। आफ्नो परम्परा कहिले बिर्सिनु हुन्न हामीले। त्यतिकै त कला संस्कृतिमा हामी धनी, विश्वमा त्यतिकै धनी छौँ हामीले। विभिन्न मठ मन्दिर, गुम्बा, चैत्य, स्वयम्भूनाथ जस्ता, बौद्धनाथ जस्ता, पशुपतिनाथ जस्ता क्षेत्र छन् हामीसँग घुम्ने ठाउँ, होइन? बसन्तपुर दरबार स्क्वायर जस्ता छन्। ल हेर्नुहोस्, फोहोर चाहिँ गर्नु भएन। हेर्नुहोस् कति धेरै फोहोर छ। धर्म गरियो, अब त्यहाँ आउने लामा, पुरोहित, पण्डित जो गुरुहरू हुनुहुन्छ, आफ्नो बोरा भरेर उहाँहरू आफ्नो आफ्नो ठाउँमा निस्किनु भयो। तर फोहोर चाहिँ कसले गर्ने त? त्यो फोहोरको व्यवस्था कसले गर्ने? आफ्नो थैलो मात्रै भर्ने हो कि फोहोरको व्यवस्थापन पनि राम्रो गर्ने हो? धर्म मानियो, धर्मको नाममा अत्यन्तै फोहोर गरियो। ल हेर्नुहोस् कसरी हुन्छ, खल्ती भर्ने मात्रै छ नि। त्यस्तो हुनु भएन। गोकर्णेश्वर नगरपालिकाले पनि त्यो व्यवस्थापन गरिदिनु पर्ने हुन्छ। स्थानीय जनप्रतिनिधिहरू लगायत स्थानीयहरू सम्पूर्णले त्यो चिजलाई ख्याल गर्नुपर्ने देखियो। अत्यन्तै विडम्बना देखियो त्यहाँ पुगेर। ल हेर्नुहोस् त, यति त्यो फोहोर, ल हेर्नुहोस्, जताततै फोहोरै फोहोर, फोहोरै फोहोर। ल त्यसको व्यवस्थापन त गर्ने कसले फेरि? त्यो गर्नुपर्छ, किन व्यवस्थापन गरिदिनुपर्छ। आगामी दिनहरूमा यस्तो नगरिदिनु होला, धर्म मान्नुपर्छ। तपाईँहरूले बाल्नुभएको त्यो दियो, टपरा, प्लास्टिक, कागज दुनियाँ प्रयोग गर्नुभएको छ, प्रयोग गरेर त्यसलाई सही ठाउँमा सही तरिकाले एक ठाउँमा मजाले भेला गरेर राख्नुपर्ने, त्यो व्यवस्थापन गरिदिनुपर्छ। जताततै छरिएर छताछुल्ल पारेर राख्नु त फेरि त्यो त धर्म मानेको त केही अर्थै देखिएन। अनि दुनियाँ फोहोर गर्ने, धर्म मानेर के फाइदा? ल हेर्नुहोस्, डङ्गुर फोहोरका, त्यसरी फोहोर गर्नु त गलत भयो। प्रकृति त दूषित बनायो, त्यो वातावरण पनि दूषित हुन्थ्यो। त्यसले त हामी सम्पूर्णलाई रोगी प्यारी बनाइदिन्छ। ल हेर्नुहोस् फोहोरका डङ्गुर, त्यसरी नगरिदिनु होला। आगामी दिनहरूमा यस्तो नदेख्नुहोस्। तपाईँ सम्पूर्ण धर्म मान्नुहोस्, धर्म अर्थ मान्दैमा फेरि।